नमस्कार, ग्रिन लाइमिङ नेपालको अर्को एपिसोडमा म welcome गर्न चाहन्छु। म अविनाश।
र म बेन्जी। स्वागत छ तपाईँहरूलाई।
र हामी अर्को बुम्बास्टिक एपिसोडको लागि रेडी होइन?
Let's do this.
If you are brand new to the channel, please subscribe गर्न नबिर्सिनुहोस् होला। हामी आज चाहिँ डोपामिनको बारेमा कुरा गर्न जाँदैछौँ। सो के हो डोपामिन? अलिकति I think general नलेजको जस्तो पनि कुरा भयो र होइन, अब जसलाई सबैलाई कति कति मान्छेहरू पनि हुन्छ नि त।
सुनिरहेको होइन?
सुनिरहेको डोपामिन डोपामिन भनेर, तर exactly don't know what is dopamine भनेर होइन। त्यस्तो मान्छेहरूलाई एकदम युजफुल हुनेवाला छ होइन।
Trending तर के हो भने जस्तो।
होइन, सो हाम्रो पहिलाको एपिसोडहरू पनि हेर्नु भएको छैन भने प्लिज हेर्नुहोस् होला। लास्ट एपिसोडमा we have talked about how thoughts shape our reality, अनि त्योभन्दा अगाडि हामीले माइन्डफुलनेस त्यस्तो बारेमा कुरा गरेको छौँ। So let's start with dopamine today.
अब ट्रेन्डिङ कुरा पनि भयो नि त। अहिले मान्छेहरूले अब डोपामिन फास्ट भनेको सुनिरहेछ।
Dopamine fast?
होइन, अब यस्तो ट्रेन्डी शब्दहरू।
भन्नाले के, लाइक अब केही पनि चिजको डोपामिन आउँछ भने आउनु नदिने?
Pretty much, pretty much. अब मेरो बडीलाई चाहिँ इन्स्टेन्ट ग्रेटिफिकेसन दिने कुराहरू नगर्ने। So I'm going on a fast. So we'll talk about this a bit more होइन। सो डोपामिन अब मान्छेले अब सुनिरहेको हो, के हो तर भन्दा अभियसली ब्रेनसँग रिलेटेड कुराहरू त थाहा भएकै भयो, एउटा ट्रान्समिटर जस्तै, एउटा न्युरो ट्रान्समिटर जस्तै। अब मेरो चाहिँ कस्तो बुझाइ थियो भने पहिला चाहिँ डोपामिन भन्ने बित्तिकै यो चाहिँ ह्याप्पिनेसको केमिकल हो भने जस्तो फिल हुन्थ्यो कि।
Happy chemical.
I was wrong.
हामी लाइक ह्याप्पी होर्मोन के के हो? ए, होर्मोन होइन, के के हो डोपामिन होइन? के होर्मोन हो कि like it's just chemical, just brain chemical?
Brain chemical.
ल, ह्याप्पी भयो भने ब्रेनले त्यो केमिकलहरू त्यो निकाल्ने भयो। त्यो डोपामिन भनेर।
निकाल्ने। तर I was so wrong के। अब हुन्छ नि, यसको यो चाहिँ खासमा एउटा न्युरो ट्रान्समिटर जस्तो कि। सो यो ह्याप्पिनेस is here, त्यो पाथवे चाहिँ डोपामिनले दिने भयो कि। अब हामी पहिला अब एकदमै के भन्छ त्यो केभमेन हुँदाखेरि होइन, अब गयो कतै, अब खानेकुरा भेट्यो, त्यो खायो नि त, अनि शरीरले डोपामिन प्रड्युस गर्यो। So eating is good, keep doing it होइन, go looking for it. त्यसरी how we survive and evolve. त्यस्तो अब हाम्रो प्राचीन कुरा भयो क्या यो, होइन? अब सो अहिले चाहिँ कस्तो भयो भने डोपामिनको चाहिँ टु मच ओभरफ्लो भइसक्यो कि फेरि। हामी त्यसरी आएको मान्छेहरू भयो, ह्युमन बिङ्स चाहिँ भयो त्यसरी भएको भयो। तर अहिलेको सिचुएसनमा हेर्ने हो भने चाहिँ हामी, तपाईँ, म, हामी सबैजना चाहिँ डोपामिन ओभरलोडको स्टेजमा पुग्यो कि। अब बडीले यति धेरै डोपामिन प्रड्युस गरिरहेछ कि ब्रेनले अब खुसी दिने कुराहरूसँग खुसी नै हुन थाल्नु छोडिसक्यो।
छोडिसक्यो।
होइन, अब मान्छेहरूलाई पहिला अब चिनी खान पाउनु भनेको त यस्तो सौभाग्यको कुरा जस्तो हो नि त। अब अहिले चिनी भनेको होइन केही ठुलो कुरा होइन नि त। So we evolve so much, अनि एभ्री स्क्रोलसँग हाम्रो डोपामिनको, ब्रेनले डोपामिनको हिट दिइरहेछ होइन। Everything we do, every movie, every like we get हुन्छ नि, कसैले केही भनिदियो भने त्यो सबै कुराले हाम्रो स्क्रिन टाइम, हाम्रो एडिक्सनहरू, सबै प्लेजर दिने कुराहरू यस्तो इन्स्टेन्टली अभाइलेबल भएको कारणले गर्दाखेरि चाहिँ अब डोपामिन चाहिँ टु मच उयो भइसक्यो। सो ब्रेन फ्राइड भइसक्यो अब होइन। अब केही कुराले खुसी दिँदैन। अब सिभियर केसेसमा के हुने भने यस्तो कुराले गर्दाखेरि चाहिँ अब बोर भइराख्ने के मान्छेहरू हुन्छ नि, ए मलाई कस्तो फिल भइरहेको जस्तो। तिमीलाई हुन्छ कहिले कहिले?
दिक्क लागे जस्तो।
दिक्क लागे जस्तो क्या।
त्यो त भइरहन्छ कहिले।
होइन?
मेनली अब एकदम टायर्ड भएको बेलामै हो। युजली अराउन्ड लाइक अब से मन्डेबाट काम सुरु भएको छ भने बाई the time थर्सडेसम्म त होइन वालै टायर्ड भइसकेको हुन्छ कि।
But then you still do the things you love होइन। त्यस्तो अब त्यस्तो कुराहरूमा फेरि अल्छी पनि छँदै छैन। तिमी त अब I think तिमीमा अलि लागु हुँदैन होला यो चाहिँ। कस्तो मान्छेहरूमा लागु हुने भयो भने कस्तो खालि झ्याउ लाग्यो भने बस्ने कि होइन, यो गर्नु पनि ए झ्याउ लागेको छ होइन, झ्याउ लागेको छ भने जस्तो कि।
त्यो भयो भने पनि त अब यसो सोच्ने हो भने त डिप्रेसन होइन?
Exactly, sooner or later anxiety, depression चाहिँ लास्ट स्टेज त्योबाट हुने कुराहरूको, ब्रेनलाई हुने अब खराब कुराहरूको भनौँ न। ट्रेन्डिङ क्वेसन अगेन हुन्छ नि, के हो त डोपामिन फास्ट भनेको चाहिँ भन्दाखेरि चाहिँ इन्टेन्सनली नै ब्रेक लिने। अब स्क्रिन अब कस्तो भने अर्को एउटा दामी कुरा मलाई यो सब्जेक्टमा लागेको चाहिँ डोपामिन फास्ट त गर्ने भइहाल्यो हामी सबैले। अब लाइक let चाहिँ ओके, म चाहिँ I want to feel happy again अझै हुन्छ नि त्यो सबै।
कसरी गर्ने त डोपामिन फास्ट?
त्यो डोपामिन फास्ट भनेको चाहिँ अब लेट्स चाहिँ हामी बिहान उठ्ने बित्तिकै फोन उठेर फोन उठाउँछ नि त। सो के गर्ने भने राति चार्ज गर्नलाई चाहिँ अलार्म राखेर लिभिङ रुममा गएर चार्ज गरिदिने। सो बिहान उठ्ने बित्तिकै त्यो फोन इन्स्टेन्टली त्यो डोपामिन दिने, हिट दिने कुरा चाहिँ छैन। So what you need to do is do something else first. त्यो रिवार्ड त पाउने नै हो, फोन त स्क्रोल गर्ने नै हो, तर त्योभन्दा अगाडि एउटा काम टास्क राख अरे, do 10 pushups. अनि त्यो गऱ्यो बिहान, अनि त्यो गरेपछि बल्ल फर्स्ट फोनको स्क्रोल गर्नु पायो। त्यस्तो खालको एउटा मान्छेहरूले त्यसो गरेर अब
स्क्रोल भन्नाले like you jump into TikTok यस्तो नि, डाइनिङ टिकटक हेर्न थालिहाल्ने बिहान उठ्ने बित्तिकै।
हाल्ने बिहान उठ्ने बित्तिकै फर्स्ट थिङै अब हुन्छ नि, अब खाटमा बस्यो, लड्यो अनि गरेर बस्ने बानी कि होइन। सो त्यो राम्रो नराम्रो भन्न पाएन।
त्यो पनि हो अलिकति। अब यसो मेरो लाइफसँग रिलेट नभएको भएर मलाई त्यति थाहा नभएको हो नि त, होइन? लाइक किनकि त मेरो त जहिले नै अब अर्ली अर्ली मर्निङ्स भइसक्यो नि त। तर पहिला पहिला आफ्टरनुन काम गर्नेलाई त मैले पनि त्यस्तै त गर्ने हो, होइन? लाइक अब चाहिँ अब 1 बजे काम जान्छ, होइन, तर 9 बजे उठिसक्यो, तर खाटमै बस्यो, ए मोबाइल चलायो, होइन, बिस्तारै उठ्यो, टोइलेट गयो, ब्रस गऱ्यो, होइन?
हामी सबैले गर्छ, त्यही हो नि त। अब ब्रेन, त्यो ब्रेनले प्रड्युसै यसरी, डोपामिनले कामै यसरी गर्ने भयो कि हामीलाई प्लेजर मात्रै दिने सोच्ने भयो ब्रेन, त्यो ब्रेनले चाहिँ डोपामिनले। अनि जब हामीसँग एकदमै चाहिने भन्दा बढी माध्यमहरू छ होइन, 24 घन्टा फोन छ, खान मन लाग्यो भने चिनी जति, चिनी मात्र होइन चिनी भएको प्रडक्टहरू कति छ होइन। अब ड्रग्स, गुलियो खानु मन लाग्यो नि, एकदम गुलियो खानु मन लाग्ने,
चिनीसँग चाहिँ कस्तो रिलेसन लाइक? सो गुलियो खायो भने पनि डोपामिन आइन्छ?
चिप्सहरू मजाले मजाले बसेर बिन्स खायो भने यस्तो सजिलै डोपामिन हिट। अहिले हाम्रो लाइफमा त झन् अब यो हाम्रो पहिला अब यो डोपामिनको इभल्भ चाहिँ एभोल्युसन कसरी भयो भन्दाखेरि चाहिँ स्कारसिटीको पिरियडले बनाएको तत्त्व भयो यो ब्रेनले त्यसरी। अहिले हामीसँग अबन्डन्स छ, जता हेर फालाफाल होइन, यसलाई ब्यालेन्स गर्नुपर्ने भएछ कि अहिले चाहिँ। त्यही भएर अब यो डोपामिन के भन्छ फास्ट भन्ने, अब रिट्रिटमा जान्छ मान्छेहरू completely.
So how much dopamine is too much dopamine त कसरी थाहा हुन्छ त्यो चाहिँ?
त्यो चाहिँ अब नेक्स्ट एपिसोडमै सर्चै गर्नुपर्छ how much.
ल, next episode I think यो खतरा एपिसोड हुन्छ जस्तो लाग्यो त्यसो भए, किनकि होइन, कसरी अब थाहा हुन्छ त कसरी त नि मलाई डोपामिन हाई भयो भने चाहिँ अब लाइक होइन, फास्ट हुनु लाइक किन अल the time खुसी हुनु चाहिँ किन नराम्रो हो त?
एकदमै होइन, All the time खुसी हुने there is nothing wrong, but then the problem is you stop feeling happiness from the things that you used to feel happy from.
What's wrong with that?
हुन्छ, त्यो ह्याप्पिनेस पाउने कुराहरू नै बाट नै ह्याप्पी नपाउने। अब जस्तै भिडियो गेम मलाई यस्तो मनपर्छ नि त, अब म भिडियो गेम खेलिरहेको छु but I'm not really getting that thrill, त्यो जुन त्यो हिट पाउँथेँ नि, त्यो एडिक्सन जस्तै क्या, त्यो नपाउने क्या। अब सुरुमा अब एक ग्लास बियर खायो कस्तो रुममा हुन्छ नि त, अनि त्यसपछि अलि अब प्रो हुँदै गएपछि त्यसको त्यो के भन्छ त्यो अलि फाप्छ नि त, अलि tolerance, एक्ज्याक्टली त्यही वर्ड टोलरेन्स बढ्छ नि त।
Tolerance बढ्छ।
I think डोपामिनको पनि त्यस्तै हुने भयो कि
डोपामिन पनि त्यही भएर।
अब घटाउनु पऱ्यो के हुन्छ नि, अनि इन्स्टेन्ट पाउनु भएन। डोपामिनको रिलिज हुनु अगाडि चाहिँ एउटा something do something for yourself, exercise हुन्छ कि पढ्ने हुन्छ कि एनिथिङ,
जस अब अल्टिमेटली कम्स डाउन त अवेरनेसै त हो नि त, होइन?
अवेरनेस त कोरमै भयो।
अब अवेरनेस त हुनु पऱ्यो कि अब लाइक अब त्यो चिज मैले गर्नु हुँदैन भनेपछि त त्यो चिज अभोइड गर्नुतिर लाग्नु पऱ्यो नि त, होइन? अब दाइ, तपाईँले भनिरहेको कुरा चाहिँ अब जस्तो अब के गर्ने त, अल्टरनेटिभ खोज्नु पऱ्यो, अल्टरनेटिभ हेबिट भन्न खोज्नु भएको थियो नि, होइन? बिहान उठ्ने बित्तिकै मोबाइल चलाउनु सट्टा अर्को केही चिजमा अब फोकस गर्नु पऱ्यो, होइन?
ट्राई गर्नु पऱ्यो। जे कुराले एकदम प्लेजर दिन्छ त्यो सिधै पाउँछ नि। जस्तै I'll give you an example, कामबाट आयो, आउने बित्तिकै मजाले सोफामा बसेर ए अब हुन्छ नि टिभी हेरेर चिप्स खाएर बस्नु भएन कि, त्यो रिल्याक्स गर्ने भन्दैमा हुन्छ नि, त्यो गर्न त पायो, इन्स्टेन्ट ह्याप्पिनेस पायो, तर त्यो चाहिँ सस्टेनेबल हुँदैन कि त्यो pattern, because you do that long enough it becomes your habit, अनि त्यसले आफ्नो आइडेन्टिटी नै सेप गर्छ। So it turns into so much bigger के हामीले सोच्दैन, तर त्यो प्याटर्न बढिराख्यो भने you become that person, अनि you know what that person's like हुन्छ नि। So you don't wanna be that person. So awareness अहिले तिमीले भने जस्तै त्यो त कोरमै छ।
So if you are one of those person who doesn't know about dopamine and how dopamine works, watch this video again, bro.
Hopefully तपाईँहरूले इन्जोय गर्नुभयो होला यो एपिसोड आजको, केही न केही लर्न गर्नुभयो होला। हाम्रो motive त त्यही नै हो।
So
डोपामिनले हामीलाई खुसी बनाउँछ, तर हामीलाई खुसी बनाउने भनेर हामीलाई दिने कुराहरू धेरै छ अनि ओभर युज भइरहेछ।
त्यसको कन्ट्रोल नहुँदाले हामीलाई मेन्टल हेल्थ इस्युज हुन सक्ने भएकोले हामीले चाहिँ त्यो डोपामिनको एक्सेसिभ युज हुने कुराहरूलाई चाहिँ अलिकति कन्ट्रोलमा ल्याउनलाई आफ्नो लाइफस्टाइल चेन्ज गर्नुपर्ने अवस्था छ। So be aware of dopamine and how it works.
So डोपामिनको बारेमा तपाईँहरूको चाहिँ के छ प्रतिक्रिया, हाम्रो कमेन्टमा गर्न सक्नुहुन्छ। So let us know.
Subscribe, like गरिदिनु होला।
अनि यही भन्दै we'll see you next one, next video. Green liming, keep liming.
Until then, signing out.
Jay Shambhu.
Peace.